सत्यतामा मानव आत्मालाई आकर्षित गराउने कार्यमा तल्लीन रहन्छ। यी संसारिक झिनो मसिनो विषयवस्तुमा भुलाएर वा अल्झाएर भ्रम फैलाउनुमा अधर्म पाप कार्य हो भन्ने पनि जानेको हुन्छ। परमात्मा धर्मको कुनै दुई रूप छैन, एकै रूप भएकोले संसारमा देखिएका सर्वधर्म एउटै रूप हुन्। मात्र त्यसको नेतृत्व गर्नेहरूले सत्य गर्दैछन् या छैनन् भन्ने विषय नितान्त व्यक्तिगत स्वार्थमा निहित छ। यी सर्व विषयहरूमा हेर्दा धर्मगुरुहरू भनेको एक नितान्त भिन्न रूप, रङ्ग, गुण, विशेषता बोकेर संसारमा प्रस्तुत भइरहेको हुन्छ। महान विचारधारा र भावना बोकेर अघि बढेको हुन्छ। यो स्पष्ट छ। गाउँघर र समाजदेखि लिएर राष्ट्र अन्तर्राष्ट्र हुँदै संसार जोगाउने मानवीय गुण, व्यवहार, भावनाको आत्मीय विकास गराउनेमा गुरु र धर्मको ठुलो भूमिका रहन्छ। यो कार्य धर्मगुरुले भन्दा अरूले गर्न सकेको पनि हुँदैन। एउटा धर्मगुरुले सिकाएको मार्गदर्शनको आधारमा विशाल जनसमुदाय कुनै न कुनै रूपबाट अघि बढेको देखिन्छ। वर्तमान समयमा द्रुत गतिमा बढिरहेको आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक र कूटनीतिक जस्ता भौतिक पक्षमा देखिएका दया, माया, प्रेम, साथ, सहयोग, समन्वय र विश्वास आदिले मात्र यो संसारको संरक्षण र प्राणीको उद्धार गर्न असम्भव छ। संसारमा भइरहेका यस्ता परिवर्तनसँगै अब मानव आत्मामा धर्मको बीजारोपण हुन त्यत्तिकै आवश्यक रहेको छ। नत्र हो भने बिस्तारै मानवीयताको मैत्री भाव र गुण विशेषता लोप हुँदै अन्तमा धर्म समाप्त हुन पुग्दा फलस्वरूप आफू आफूमै झैझगडा, लडाई, दुर्व्यवहार, असमझदारी बढेर संसारको अन्त निश्चित छ। यी महान कार्यको लागि सही सत्यता गुरुहरूको नीति सिद्धान्त र व्यवहार विधिमा एक रूपता साथै माथि परमात्मा भगवानहरूको अपार भरभरोसाको आवश्यक रहन्छ। धर्म र राजनीति नितान्त भिन्न विषयहरू हुन्। राजनीतिलाई धर्मले पर राखेर हेरेको हुन्छ र सम्मान पनि दिएको हुन्छ। संसारमा यसको आफ्नो छुट्टै विशेषता रहेको हुन्छ, तर धर्मले कसरी राजनीति अपनाउन सक्छ? बुझ्नेहरूले आफै गहिरिएर खोज गर्नुहोस्। प्रत्येक समन्वयन, प्रत्येक क्षेत्रका धर्मगुरु, शिष्य, सङ्घ, भक्त अनुयायीहरूले सर्वमैत्री भाव लिएर एकता, समझदारी, समन्वयन र सहयोग जस्ता आत्मीय सम्बन्ध विकास गरेर अघि बढ्नुपर्ने देखिन्छ। उहाँ गुरुजी अमृतमय वचन गर्नुहुन्छ, बोधि मार्गदर्शन मैत्री धर्म सत्यताको पक्षधर भएर उभिएको हुँदा संसारमा देखिएका कुनै पनि असत्य स्वत अस्वीकार गरिन्छ र त्यसको तत्काल त्याग पनि गर्दछ। हालसम्म आइपुग्दा मैत्री धर्मले सबै शिष्यसँग भक्तजनहरूमा ल्याएका परिवर्तनका रूपहरूलाई संसार समक्ष।
हेलो,